यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ तर तपाईँले खोजेको जस्तो अपर्च्युनिटी तपाईँले पाइराख्नु भएको छैन अथवा तपाईँले एप्लाई गर्न चाहेको काम अथवा पोस्ट तपाईँले आजसम्म पाउनु भएको छैन भने आजको यस भिडियोमा तपाईँलाई मैले एक होइन, दुई होइन, धेरैवटा पोस्टको बारेमा अथवा धेरैवटा जब अपर्च्युनिटीको बारेमा जानकारी दिन गइरहेको छु। सायद तपाईँलाई पनि म्याच हुनसक्छ अथवा तपाईँको स्किल, तपाईँको एक्सपिरियन्स, तपाईँको नलेजलाई पनि म्याच हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँ चाहिँ मेरो च्यानलमा बिल्कुलै नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्न नभुल्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस्, अलमा पनि थिचिदिनुहोस्। त भिडियोलाई सुरु गरौँ। यस त गाइजहरू, आज मैले चाहिँ रोमानियाको लागि जुन चाहिँ अहिले नेपालमा अबको केही दिनमा नै यसको फाइनल इन्टरभ्यू हुँदैछ काठमाडौँमा, जहाँ चाहिँ एउटा मात्र होइन, दुईवटा पनि होइन, धेरैवटा जब क्याटेगोरीमा तपाईँको डिमान्ड छ त्यहाँ। तपाईँ पनि रोमानिया आउन चाहनुहुन्छ भने कृपया गरेर यो भिडियोमा दिएको इन्फर्मेसनमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ। एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, मैले जस्ट इन्फर्मेसन दिइरहेको छु, यसमा मेरो कुनै पनि ग्यारेन्टी रहने छैन। तपाईँ इन्टरभ्यूमा जानुहोस्, पास हुनुहोस्, सम्पूर्ण प्रक्रिया गर्नुहोस् र रोमानिया आउनुहोस्। अल the best भन्न चाहन्छु। त अब हामी अगाडि बढौँ। यदि हजुरहरू रोमानिया आउन चाहनुहुन्छ तर तपाईँले सोचे जस्तो अथवा तपाईँले चाहेको जुन कामको लागि हो त्यसको डिमान्ड चाहिँ तपाईँले पाइराख्नु भएको छैन अथवा तपाईँले एप्लाई गर्न चाहेको पोस्टको लागि भ्याकेन्सिजहरू तपाईँले पाइराख्नु भएको छैन भने आज मैले यहाँ धेरैवटा क्याटेगोरीमा भ्याकेन्सी छ अहिले नेपालमा, जुन चाहिँ अबको केही दिनमा तपाईँको फाइनल इन्टरभ्यू भइरहेको छ। यो भ्याकेन्सीमा तपाईँले चाहेको पोस्ट हुनसक्छ, त्यसैले यो भिडियो तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट छ। त त्यही भएर अन्तिमसम्म हेरेर साथ दिन अनुरोध गर्छु। तपाईँले यहाँ भएको कुनै पनि जुन पोस्ट छ त्यहाँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँ अपर्च्युनिटी लिन सक्नुहुन्छ। र स्मल रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस् र अलमा पनि थिचिदिनुहोस्। त भिडियोलाई सुरु गरौँ। गाइजहरू, हाम्रो नेपालमा अहिले रोमानिया आउनको लागि धेरैजना साथीहरू अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ। त्यही रिजन हो कि मैले केही समयदेखि चाहिँ म जति पनि अपर्च्युनिटी रोमानियाको लागि नेपालमा आइरहेको छ त्यसलाई चाहिँ खोजेर हुन्छ, के गरेर हुन्छ, तपाईँ सामु ल्याउने कोसिस गर्नेछु, गरिरहेको छु। त्यही क्रममा आज हेर्नुहोस्, आज एकदमै धेरै सङ्ख्यामा जुन चाहिँ डिमान्ड छ, अब केही दिनमा तपाईँको यसको फाइनल इन्टरभ्यू हुँदैछ काठमाडौँमा। त सम्पूर्ण डिटेल्स म यो भिडियोमा दिन्छु, त्यही भएर तपाईँले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। त यो डिमान्ड छ, जति पनि यो आज मैले बताइरहेको डिमान्डहरू छन्, जुन पोस्टहरू छन्, जुन कामको लागि तपाईँको भ्याकेन्सी आएको छ अहिले, त्यो रहेको छ ग्लोबल वेलफेयर एचआर सोल्युसनमा। ग्लोबल वेलफेयर एचआर सोल्युसन जुन चाहिँ म यहाँ लेखिदिन्छु, त्यसको कन्ट्याक्ट नम्बर पनि दिन्छु, त्यहाँ गएर तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ जति पनि पोस्टमा तपाईँको भ्याकेन्सी छ, त्यसको कतिजनाको भ्याकेन्सी छ र तपाईँले पाउने स्यालेरी कति हो त्यो पनि म डिटेलमा बताइदिन्छु। त सुरु गरौँ होइन। यो चाहिँ दुईवटा कम्पनीको लागि इन्टरभ्यू भइरहेको छ। पहिलो कम्पनी रहेको छ एसटिडी इन्डिका 7 एसएलआर भन्ने कम्पनी हो, जसको लागि चाहिँ तपाईँको छवटा जुन शीर्षकमा अथवा छवटा पोस्टको लागि तपाईँको भ्याकेन्सी एनाउन्स गरिएको छ। जहाँ चाहिँ पहिलो रहेको छ कुक हेल्पर। कुक हेल्पर पनि अहिले रोमानियामा एकदमै डिमान्डेड जब हो। कुक हेल्परको लागि छ 15 जना पुरुष मात्र। त्यसपछि अर्को रहेको छ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्कर पनि एकदमै डिमान्डेड जब हो अहिले रोमानियामा नेपालीहरूको लागि। त यसमा चाहिँ 25 जना तपाईँको पुरुष र 5 जना महिलाको आवश्यकता छ। अर्को रहेको छ जेनरल वर्कर। जेनरल वर्करको लागि तपाईँको 40 जना पुरुष र 10 जना महिला रहेको छ। रुम एटेन्डेन्समा 5 जना पुरुष, 5 जना महिला। तपाईँको सटरिङ कार्पेन्टरमा 10 जना मात्रै पुरुष र वेटरमा तपाईँको 5 जना पुरुष। यसको स्यालेरी रहेको छ क्रमशः कुक हेल्परको लागि 550, फ्याक्ट्री वर्करको लागि नि 550, जेनरल वर्करको लागि पनि 550, रुम एटेन्डेन्सको लागि 550, सटरिङ कार्पेन्टरको लागि 600 र वेटरको लागि 550। यो सबै के हो त? युएसडी डलरमा है त तपाईँहरूको यो स्यालेरी। र अर्को कम्पनी रहेको छ, त्यो पनि सेम डेटमा इन्टरभ्यू हुँदैछ होइन।
त्यसमा पनि तपाईँको 6वटा तपाईँको पोस्टको लागि आह्वान गरिएको छ। जुन कम्पनीको रहेको छ उमान केयर रिक्रुटिङ एसएलआर भन्ने कम्पनीले यो तपाईँको रिक्रुट गरिरहेको छ। यसमा तपाईँको पोस्ट रहेको छ क्लिनर, क्लिनरमा 10 जनाको रहेको छ। यसमा कुक 5 जना जो चाहिँ पुरुषको लागि मात्रै, फ्याक्ट्री वर्कर 20 जना पुरुष र 10 जना महिलाको लागि छ। जेनरल वर्कर 50 जना पुरुष, 10 जना महिला, किचन हेल्परको लागि 10 जना पुरुष, वेटरमा 5 जना पुरुष। अब यसको स्यालेरी क्रमशः सुन्नुहोस्, 550 क्लिनरको लागि, कुकको लागि 650, फ्याक्ट्री वर्करको लागि 600, जेनरल वर्करको लागि 550, किचन हेल्परको लागि 550, वेटरको लागि 550। जम्मै यो हो युएसडीमा, तपाईँ युरो नसम्झिनुहोस्, युएसडी भनेको डलरमा, यो सबै डलरमा स्यालेरी, ठिक छ। अब यसको लागि तपाईँले कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा मैले तपाईँलाई अघि पनि बताएँ, फेरि पनि बताउँछु। यो Global Welfare HR Solution Private Limited जुन चाहिँ रहेको छ काठमाडौँमा, सामाखुसी 26 काठमाडौँ। टेलिफोन नम्बरहरू मैले डिस्क्रिप्सनमा हालिदिन्छु, एउटा दुईवटा यहाँ पनि लेखिदिन्छु होइन, त्यो नोट गर्नुहोस् अथवा मेरो डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँ तपाईँले सम्पूर्ण इन्फर्मेसन पाउनुहुन्छ, ठिक छ। मैले जति पनि तपाईँलाई यो इन्फर्मेसन दिइरहेको छु यो जस्ट इन्फर्मेसन हो, यसमा मेरो कुनै पनि इन्भल्भमेन्ट हुने छैन। तपाईँ इन्टरभ्यू दिन जानुहोस् है, सेलेक्सन हुनुभयो भने ठिक छ, सेलेक्सन हुनु भएन भने पनि केही छैन, फेरि अर्को ट्राई गरौँला। म तपाईँको लागि यस्तो इन्फर्मेसनहरू ल्याइराख्छु। यदि तपाईँ यो पोस्टहरूमा, यो जुन भ्याकेन्सीहरू छ त्यसमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँको स्किल, नलेज, एक्सपिरियन्स यो जति पनि पोस्टहरू छ त्यसमा रिलेटेड छ भने तपाईँ तुरुन्त कन्ट्याक्ट गर्नुहोस् र तपाईँको इन्ट्रेस्ट रोमानिया आउने छ भने पनि कन्ट्याक्ट गर्नुहोस्। कुनै पनि पोस्टको लागि तपाईँ इन्टरभ्यू दिनुहोला, सेलेक्ट हुनुभयो भने डेफिनेटली तपाईँ रोमानिया आउन सक्नुहुन्छ। तपाईँलाई अल the best, जानुहोस्, कन्ट्याक्ट गर्नुहोस्, इन्टरभ्यू दिनुहोस् र तपाईँ रोमानिया आउनुहोस्। कसैलाई नआउँ भन्न म सक्दिनँ, किनभने तपाईँहरूको सबैको इच्छा हुन्छ कि म युरोप कन्ट्री जाउँ, ठिक छ। त्योभन्दा पहिले मेरो धेरैवटा भिडियोहरू छन्, तिनीहरू भिजिट गर्नुहोला, त्यहाँबाट तपाईँले केही न केही क्लु पाउनुहुन्छ, रोमानिया कस्तो, यहाँ के हुन्छ, के भइरहेको छ, ठिक छ, त्यो पनि चेक गर्नुहोला। त यो इन्फर्मेसनले हजुरलाई केही न केही थोरै हेल्प गर्यो होला तपाईँको रोमानिया आउने सपनामा हो भने तपाईँले प्लिज कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब त गर्नुपर्छ नै, साथीभाइसँग यो भिडियो सक्दो सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि फाइदा होस् र सल्लाह सुझावको लागि चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।